Good morning, good morning. के छ? स्वागत छ आजको क्लासमा। ल, हिजोको खरदारको फिडब्याक हेर्नुभयो होला होइन? कति सजिलो क्वेसन सोधेको है खरदारलाई। त्यस्तो क्वेसन सोधे त हान्थ्यो नि त जस्तो लाग्छ छैन अरू साथीहरूलाई? भन्नु त, त्यस्तो क्वेसन सोध्यो भने त हान्थ्यो नि त जस्तो लागेको छैन? भन्नु त, क्वेसन यस्तो हुन्छ कि क्वेसन बनाउने भन्ने कुरा चाहिँ विभिन्न कुराहरूमा प्रभावित हुन्छ। सबैभन्दा बढी त क्वेसन सेट गर्नेको मेन्टालिटीमा चाहिँ भर पर्छ होइन। मलाई लाग्छ नेल्सन मण्डेलाको निधनभन्दा बाहेक र सुकरातको जन्म ग्रिसमा भएको भन्दा बाहेक अरू प्रश्नहरू हाम्रो क्लास नोटभन्दा बाहिर गएको थिएन जस्तो लाग्छ मलाई, होइन त? जिज्ञ त हजुरले पढाएको सबै आएको थियो, मैले त 40 मिलाएँ, कस्तो राम्रो है। ठ्याक्कै दुईवटा प्रश्न चाहिँ अब हामीले क्लासमा गरेका थिएनौँ। अब त्यो जम्मै मान्छेको निधन चाहिँ अब त्यो घोक्दै हिँडेर पनि साध्य लाग्दैन होइन, जम्मैको चाहिँ भन्दै हिँडेर पनि सकिँदैन। त्यो भावनाले दुईवटा क्वेसन चाहिँ ठ्याक्कै हाम्रो क्लास नोटभन्दा बाहिर थियो, होइन भने अरू सबै प्रश्नहरू चाहिँ हामीले क्लासमा पढेकैबाट क्लास नोटबाटै आएको थियो होइन। त्यो एउटा राम्रो पाटो पनि हो। किन त्यस्तो हुन्छ भन्दा हामीले पढ्न नै त्यसरी पढेका हुन्छौँ, हामीले तयारी नै त्यसरी गरेका हुन्छौँ होइन, ताकि सबै कुराहरू चाहिँ मैले पनि घर बसी बसी 20, 25, 30वटा मिलाएँ, अर्कोचोटि त दिने हो भने ए ल नबिना अनि हुँ जानु पर्दैन त मिलाउनलाई, फर्म भर्नु छैन केही छैन। अनि ल कहाँसम्म पुगेको थियौँ हामीले भन्नुहोस्? विश्वको भूगोलको छलफल गर्दै थियौँ हामीले होइन त। टिएससी निमावि भन्दा अगाडि अरू इक्जाम छैन नि अब भन्नुभयो, सायद छैन होला। ल टाइम जोनसम्मको कुरा भयो नि त। फ्रान्समा सबभन्दा बढी टाइम जोन छ, कसरी फ्रान्समा बढी टाइम जोन भएको भन्ने कुराहरू मैले तपाईँहरूलाई सकेसम्म फिगर देखाएर क्लियरिफाई गरेँ। र मैले हिजो भनिदिएको थिएँ तपाईँहरूलाई नेपालको सार्क राष्ट्रसँगको टाइमको अवस्था के छ, ट्याक्कै त्यहीबाट क्वेसन सोध्यो कि सोधेन होइन? नेपालको समय यति हुँदै गर्दा अरू सार्क राष्ट्रको समय कस्तो हुन्छ विचार गर्नुहोस् भनेर सोध्यो क्वेसन होइन। भारतको 15 मिनट छिटो हुन्छ भनेर दिइरहेको थियो, त्यो हुँदै भएन। श्रीलङ्काको 15 मिनट ढिलो हुन्छ, त्यो चाहिँ सही आन्सर हुनेवाला थियो। ल मलाई पनि इक्जाम नदिएर पछुतो लाग्यो भन्नु, त्यसै हुन्छ है, त्यही भएर फर्म चाहिँ भरिहाल्ने। ल अब अगाडि बढौँ। आज हामी महादेश र महासागर, महादेश र महासागर। पृथ्वीको कुल क्षेत्रफल, पृथ्वीको कुल क्षेत्रफल कति छ भन्यो भने पृथ्वीको कुल क्षेत्रफल छ हाम्रो करिब 51 करोड वर्ग किलोमिटर, 51 करोड वर्ग किलोमिटर क्षेत्रफल छ, जसमध्ये जलमण्डल, पानीले ढाकेको क्षेत्रलाई हामी जलमण्डल भन्छौँ, जमिनले ढाकेको क्षेत्रलाई भूमण्डल वा स्थलमण्डल भन्छौँ, स्थलमण्डल भन्छौँ। जलमण्डल कति छ भन्दा करिब करिब 36 करोड, 36 करोड 95 लाख, ए 36 करोड 5 लाख 50 हजार वर्ग किलोमिटर छ भने 14,94,50,000 वर्ग किलोमिटर चाहिँ जलमण्डलले ढाकेको छ। अब यो ट्याक्कै मिल्दैन है, ट्याक्कै मिल्दैन, किनभने पृथ्वीकै क्षेत्रफल कति हो भन्नेमा चाहिँ एकमत पाइँदैन। यो टेन्टेटिभ हो, तपाईँहरूलाई यो सोध्दैन, इक्जाममा सोध्ने भनेको 70.8% र 29.2% यो हो इक्जाममा सोध्ने भनेको है। अधिकांश केसमा पर्सेन्टेजबाट इक्जाममा क्वेसन सोध्छ है, पर्सेन्टेजबाट इक्जाममा क्वेसन सोध्छ, ख्याल गर्नु होला। त्यस पछाडि अब कुरा गरौँ जलमण्डल। जलमण्डल पृथ्वीको कुल पानीमध्ये, पृथ्वीको कुल पानीमध्ये 89% पानी महासागरमा, 5 महासागरमा रहेका छन्, 5वटा महासागरमा रहेका छन्। त्यस पछाडि आएर समुद्रको पानीमा, समुद्रको पानीमा औसत, समुद्रको पानीमा औसत 3.5% सम्म नुनिलोपना पाइन्छ, नुनिलोपना पाइने। समुद्रको गहिराई नाप्ने यन्त्र, समुद्रको गहिराई नाप्ने यन्त्र फेदोमिटर हो, फेदोमिटर हो। यसले फेदमै गएर नाप्छ भनेर सम्झिनु पर्यो। फेदोमिटरले फेदम भन्ने एकाइमा नाप्छ, फेदम एकाइमा नापिने, फेदम एकाइमा नापिने है। फेदमले फेदम इकाइमा नाप्छ, जहाँ एक फेदम बराबर 6 फिट हुन्छ, एक फेदम बराबर 6 फिट हुन्छ है। फेदोमिटरले फेदमै गएर नाप्छ। समुद्रको चाहिँ गहिराइ नाप्न त फेदमै जानु पर्यो नि त, होइन? माथि माथि चाहिँ उचालिएर नापिन्छ त, नापिँदैन, फेदमै जानु पर्यो। त्यही भएर फेदोमिटर। फेदोमिटरले कुन युनिटमा नाप्छ भन्दा फेदम इकाइमा नाप्छ। सर मैले त आजसम्म कुनै पनि समुद्रको गहिराइ यति फेदम छ भनेर देखाएको छैन भन्नुहुन्छ नि, त्यो मिटरमा किलोमिटरमा पछि कन्भर्ट गरेको। फेदम भन्ने युनिटले अरू मिटरलाई चिन्दैन, किलोमिटरलाई चिन्दैन, यसले चिन्ने भनेको फेदम युनिटलाई हो। पछि अब जति फेदम आउँछ त्यसलाई हामीले कन्भर्ट गरेर मिटर, फिट, किलोमिटर आदिमा कन्भर्ट गर्ने हो। त्यसपछि आएर समुद्रमा ठुला ठुला समुद्र, सागर, महासागरमा दूरी नाप्ने, दूरी नाप्न प्रयोग हुने युनिट, दूरी नाप्न प्रयोग हुने एकाइ के हो त? कुन एकाइमा नापिन्छ भन्यो भने नटिकल माइल्स, नटिकल माइल्स, जहाँ 1 NM, 1 nautical miles is equals to 1.85 kilometer दूरी हुन्छ। 1.85 kilometer is equals to 1 NM हुन्छ भनेर सम्झिनु पर्यो। ल आकाशजी, हिजो ऊ भइसक्यो त, हिजो फिडब्याकै भइसक्यो नि सबै है, हिजो फिडब्याकै गरिसकेँ मैले सबै। एकचोटि हेर्नु न हिजोको फिडब्याक है, एकचोटि हेर्नु न। चाहिन्छ नै भने म पठाइदिउँला है, सेटै चाहिन्छ भने म पठाइदिउँला, होइन भने यसो हिजोको फिडब्याक हेर्नुभयो भने कोसीको पनि न के अरे खरदारको पनि दुइटैको गरिदिइसकेको छु मैले हिजो बेलुका। ल त्यसपछि आएर समुद्रको अध्ययन गर्ने, समुद्रको अध्ययन गर्ने शास्त्र, समुद्रको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ओसियन भनेको समुद्र हो कि होइन? ओसियानोलोजी, ओसियानोलोजी अथवा ओसियानोग्राफी। ल ओसियानोलोजी अथवा ओसियानोग्राफी भन्ने शास्त्रले एउटा विज्ञानको हाँगा हो जसले समुद्र सम्बन्धी अध्ययन गर्छ। समुद्रकी रानी भनेर कुन देशलाई चिनिन्छ?
समुद्रकी रानी, समुद्रकी रानी भनेर चिनिने देश बेलायत, बेलायत हो। त्यसको अर्को पनि लजिक छ है साथीहरू, समुद्रको रानी भनेर बेलायतलाई चिनिन्छ, प्लस विश्व सामुद्रिक सङ्गठन, विश्व सामुद्रिक सङ्गठन, विश्व सामुद्रिक सङ्गठन आइएमओ, आइएमओ, विश्व सामुद्रिक सङ्गठन, इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन, यसको प्रधान कार्यालय, को प्रधान कार्यालय, प्रधान कार्यालय कहाँ छ त? लन्डनमा छ, लन्डन बेलायत, बेलायतको लन्डनमा छ। ल, त्यसपछि आएर सबैभन्दा बढी नुनिलोपना भएको, सबैभन्दा बढी नुनिलोपना भएको, सबैभन्दा बढी नुनिलोपना भएको सागर कुन हो? मृत सागर। सबैभन्दा बढी नुनिलोपना भएको सागर कुन हो, समुद्र कुन हो भन्यो भने मृत सागर हो। यसको डिटेल अहिले हामी एकछिनमा हेर्छौँ। त्यसपछि आएर ल्यापटेप भनेको के हो? पहिला हाइसीको कुरा गरौँ। हाइसी के हो? हाइसी भनेको, हाइसी भनेको सबैले प्रयोग गर्न पाउने, सबै देशले प्रयोग गर्न पाउने, सबै देशले प्रयोग गर्न पाउने खुला समुद्र, खुला समुद्रलाई हाइसी भनिन्छ। तिनीहरू चाहिँ विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गरेर सबै देशको लागि खुला गर्ने भनेर भनिएको हुन्छ। त्यस पछाडि ल्यापटेप, ल्यापटेप भनेको के हो भन्यो भने रुसमा चारैतिर हिउँले घेरिएको, रुसमा चारैतिर हिउँले घेरिएको समुद्रलाई ल्यापटेप भनिन्छ। समुद्र ल लुकेको समुद्र पनि भनिन्छ है, हिउँै हिउँले आइसै आइसले लुकेको समुद्र भनेर पनि भन्ने गरिन्छ। ल क्वेसन त सबिन सरले नै बनाउनु भएको हो कि जस्तो लागिरहेको थियो हिजो, बट धेरै त मिलेन भन्नु, मिलाउनु पर्दैन त त्यस्तो सजिलो प्रश्नमा पनि। ल, रुसमा चारैतिर हिउँले घेरिएको समुद्रलाई ल्याप्टेप भनेर भनिन्छ। नेपालका नदीनालाले, नेपालका नदीनालाले ओसार्ने माटो बालुवा आदिले, माटो बालुवा आदि जति पनि ओसार्छ आदिले बङ्गालको खाडी, आदिले बङ्गालको खाडीमा, आदिले बङ्गालको खाडीमा बनेको टापु, आदिले बङ्गालको खाडीमा बनेको टापु कुन हो भन्यो भने न्युमोर, न्युमोर नामक टापु है, न्युमोर नामक टापु हो है। यो पनि एक्जाममा सोधिरहेको हुन्छ है। नेपालका नदीनालाले ओसार्ने माटो बालुवा गिट्टी ढुङ्गा जति पनि छन् त्यसले बङ्गालको खाडीमा बनेको टापुको नाम न्युमोर टापु हो। न्युमोर नामक टापु। ल अब जाउँ पाँच महासागर।
PAI अ आ भनेर सम्झिने है, PAI अ आ भनेर सम्झिने। महासागरको हो त होइन। ल, महासागर आकार, पर्सेन्ट, क्षेत्रफल, गहिरो भाग र औसत गहिराई। एक नम्बरमा प्रशान्त महासागर, प्यासिफिक ओसन। कस्तो छ यसको आकार? यसको आकार ट्रायङ्गुलर छ, त्रिभुज आकार छ। कति पर्सेन्ट ओगट्छ यसले? पाँचवटा महासागर मध्ये 45.5%, झन्डै आधा चाहिँ प्रशान्त महासागरले ओगट्छ। कति छ क्षेत्रफल? 16 क 57 लाख, 16 लाख सन्ताउन्न के अरे 16 करोड 57 लाख, 16 करोड 57 लाख स्क्वायर किलोमिटर। गहिरो भाग कुन हो? गहिरो भाग Mariana Trench, Mariana Trench, Mariana Trench. कति गहिरो छ मेरियाना ट्रेन्च? मेरियाना ट्रेन्च फिलिपिन्सको नजिक पर्छ, फिलिपिन्सको नजिकमा पर्छ। यो 11,776 मिटर गहिरो छ। नयाँ नयाँ तथ्याङ्कले 10,934 यस्तो यस्तो पनि भन्छ भने आज अहिलेसम्मको अवस्थामा यसैलाई आधार मानिएको छ। र हिजो इक्जाममा सोध्यो नि, हिजो पनि सोध्यो, यसको सबैभन्दा गहिरो भाग मेरियाना ट्रेन्चको सबैभन्दा गहिरो भागलाई चाहिँ के भनिन्छ? सबैभन्दा गहिरो भागलाई के भनिन्छ भन्यो भने च्यालेन्जर्स डिप भनिन्छ, च्यालेन्जर्स डिप भनिन्छ है। महासागर के अरे मेरियाना ट्रेन्चको सबैभन्दा गहिरो भाग, सबैभन्दा तल्लो भागलाई के भनिन्छ भन्यो भने च्यालेन्जर्स डिप भनेर भनिन्छ है। यो हिजो सोधेको प्रश्न हो, च्यालेन्जर्स डिप भनेर चिनिन्छ। ल, च्यालेन्जर्स डिप भनेर चिन्ने गरिन्छ। अनि यसको औसत गहिराई कति छ भन्यो भने औसत गहिराई 4300 मिटर छ। ल, दुई नम्बरमा कुरा गरौँ। दुई नम्बरमा आन्ध्र महासागर, दुईमा आन्ध्र महासागर, एटलान्टिक ओसन। कस्तो छ यसको आकार? यास आकारको छ। कति पर्सेन्ट? 23%। क्षेत्रफल कति? 8 करोड 24 लाख स्क्वायर किलोमिटर। गहिरो भाग पुर्टोरिको द्वीप, पुर्टोरिको द्वीप युएसए नजिक पर्छ, 9200 मिटर गहिरो छ। औसत गहिराई 3700 मिटर, 3700 मिटर यसको औसत गहिराई हो। 3 नम्बरमा हिन्द महासागर, इन्डियन ओसन। कस्तो छ आकार? अर्धवृत्ताकार छ, यस्तो छ है। कतै कतै याम आकारको छ भनेर पनि भन्ने गरिन्छ है, कतै कतै याम आकारको छ भनेर पनि भन्ने गरिन्छ।
तपाईँहरूको यु आकारको भनेको हुन्छ नि किताबमा, यु आकारको भनेको चाहिँ यसैलाई उल्टो बनाएर राखिदिए हो, तर त्यसको रियल पोजिसन हेर्ने भने यस्तो छ, घोप्टो यु जस्तो छ कि, घोप्टो यु जस्तो छ है। ल त्यस पछाडि आएर 20.5%, 20.5, 7 करोड 35 लाख वर्ग किलोमिटर। गहिरो भाग Java trench, Java trench, Java trench Indonesia नजिक पर्छ, इन्डोनेसिया नजिक पर्छ। यसको गहिरो भाग 7450 मिटर गहिरो छ। यसको औसत गहिराइ 3900 मिटर छ। भने पछाडि योभन्दा यो धेरै छ है। 2 नम्बरको आन्ध्रभन्दा 3 नम्बरको हिन्द बढी गहिरो रहेछ है। ल ख्याल गर्ने। त्यसैले क्षेत्रफलमा दोस्रो ठुलो भन्यो नि आन्ध्र, गहिराइमा दोस्रो गहिरो भन्यो भने यो 1 नम्बरमा भयो गहिराइको आधारमा, यो 3 नम्बरमा भयो, यो 2 नम्बरमा भयो है। गहिराइको आधारमा दोस्रो गहिरो भन्यो भने हिन्द महासागर 3900 मिटर एभरेज डेप्थ भनेर सम्झिनु पर्यो। 4 नम्बरमा अ भनेको एन्टार्क्टिक, एन्टार्क्टिक, एन्टार्क्टिक उनीहरू महासागर। क र समा पहिला क आउँछ भनेर सम्झिने। यो वृत्ताकार छ किनभने यो ध्रुवीय महासागर हो, ध्रुवीय भएपछि गोलो हुन्छ ध्रुवको आसपासमा। ल 7%, क्षेत्रफल 2 करोड 44 लाख वर्ग किलोमिटर। गहिरो भाग स्यान्डविच ट्रेन्च। सबैभन्दा गहिरो भाग कुन हो भन्यो भने सबैभन्दा गहिरो भाग स्यान्डविच ट्रेन्च हो भनेर सम्झिने। स्यान्डविच ट्रेन्च अन्टार्क्टिकाको आसपासमा पर्छ, अन्टार्क्टिका आसपासमा पर्छ। यसको सबैभन्दा गहिरो भाग 7234 मिटर गहिरो छ र यसको औसत गहिराई 2400 मिटर गहिरो छ। ल अन्टार्क्टिकाको आसपासमा पर्छ, 7234 मिटर गहिरो छ। ल 5 नम्बरमा, 5मा सुमेरु महासागर, सुमेरु आर्कटिक, आर्कटिक के अरे आर्कटिक ओसन, यो पनि वृत्ताकार नै छ। 4% हाराहारी ओगट्छ, 1 करोड 51 लाख वर्ग किलोमिटर, 1 करोड 51 लाख वर्ग किलोमिटर। सबैभन्दा गहिरो भाग मोलीद्वीप, मोलीद्वीप यो रुसको नजिकमा पर्छ, रुस नजिक पर्छ। सबैभन्दा गहिरो भाग 5608 मिटर छ र औसत गहिराई 1330 मिटर छ। ल यति चाहिँ महासागरहरूको कोर कन्सेप्ट सम्झिनु पर्यो। त्यसपछि यसका विशेषताका कुरामा जान्छौँ। ल टेबल क्लोज। ल यो टेबललाई ट्याक्क लाएर तपाईँहरूले सम्झिने है। धेरै प्रश्नहरू यही टेबलभित्रबाट एक्जाममा सोधिरहेको हुन्छ। ल ठिक छ। अब तपाईँहरूले जुम गर्नु त जुम गर्न मिल्छ, तपाईँहरूले त्यहाँबाट यसो स्क्रिनमा चाहिँ जुम गर्नुभयो भने तपाईँहरूले जुम गरेको स्क्रिनमा देखिन्छ, के अरे जुम हुन्छ।
Recording in progress.
ट्राई गर्नु त, बुझिया छै छैन? जुम गरेर हेर्न सक्नुहुन्छ है, जुम गरेर हेर्न सकिन्छ। मोलीद्वीप हो, लास्टको मोलीद्वीप है, लास्टको मोलीद्वीप। कुमेरो अर्धवृत्ताकार होइन र? होइन नि, होइन होइन। ध्रुवीय महासागरहरू अर्धवृत्ता, तपाईँले अर्धवृत्ताकार देखेको यसलाई हो, यसलाई हिन्द महासागरलाई अर्धवृत्ताकार देख्नु भएको हो तपाईँले है। दुवै ध्रुवीय महासागरहरू वृत्ताकार हुन्, अर्धवृत्ताकार होइन है। दुवै ध्रुवीय महासागरहरू अर्धवृत्ताकार हुन्, वृत्ताकार हुन्, अर्धवृत्ताकार होइन। ल ठिक छ। ओके, प्रिटेस्टको बुक अब बजेटलाई कुरेको, बजेट र आर्थिक सर्वेक्षणलाई कुरेको है, बजेट र आर्थिक सर्वेक्षणलाई कुरेको। ल भोलिद्वीप होइन प्रभु, मोलीद्वीप हो, मोलीद्वीप हो, कता भोलिद्वीप भन्छ त। ल अब जाउँ, अब अगाडि बढौँ। विशेषता, महासागरका विशेषता। ल महासागरका विशेषताहरू भनेर कुरा गरौँ त। महासागरका विशेषताहरू। इक्जाम टिएससीको इक्जाम सर्छ होला, किन सर्ने? सर्दैन सर। 28 मिलेपछि 8 गलत भए पास कि फेल भन्नु? पास। 8 गलत भयो भने कति काट्यो र तपाईँहरूको? 3.2 त काट्यो नि, 3.2 नम्बर काट्यो। 28 दुना 56, 56 3.2 काट्यो। नयाँ बाटो सोध्छ, नयाँ बाटो। हजुरको माइक चेक गर्नु त भन्नु, ठिक छ माइक। ल एक नम्बरमा प्रशान्त महासागर। यसको नामाकरण गर्ने व्यक्ति को हुन् भन्यो भने फर्डिनेन्ड मेगलान भन्ने व्यक्ति हुन् है। प्रशान्तलाई शान्त र सौम्य महासागर, शान्त र सौम्य महासागर भनिने, शान्त र सौम्य महासागर भनेर चिनिन्छ। त्यसपछि आएर cross road of the Pacific, Pacific भनी चिनिने देश, फिजी, फिजी हो। Cross road of the Pacific भनी चिनिने देश फिजी हो। त्यस पछाडि आएर यो वर्षेनी 1 इन्च, वर्षेनी 1 इन्च खुम्चँदै गएको छ। वर्षेनी 1 इन्चका दरले खुम्चँदै गएको छ, खुम्चँदै गएको। त्यसपछि आएर वर्षेनी 1 इन्चको दरले खुम्चँदै गएको छ। त्यसपछि आएर यो सबैभन्दा धेरै टापु अथवा द्वीप भएको महादेश पनि हो, के अरे भएको महासागर, करिब 25,000 भन्दा बढी, 25,000 भन्दा बढी है, 25,000 भन्दा बढी टापुहरू रहेको छ यहाँ भनिएको छ, 25,000 भन्दा बढी टापुहरू। त्यसपछि आएर के छ त अर्को प्रशान्त महासागरमा भन्दा शिक्षक सेवा आयोगलाई नै सोधेको थियो, Pacific ring of fire, Pacific ring of फायरको बारेमा सोधेको थियो। जसलाई नेपालीमा के भनिन्छ भन्दा प्रशान्त अग्निको घेरा, प्रशान्त अग्निको घेरा, प्रशान्त अग्निको घेरा भनेर चिनिन्छ, प्रशान्त अग्निको घेरा। त्यो भनेको के हो भने प्रशान्त महासागरमा रहेको सक्रिय ज्वालामुखीको क्षेत्र, सक्रिय ज्वालामुखीको क्षेत्रलाई प्यासिफिक रिङ अफ फायर भनेर चिनिन्छ है। प्रशान्त महासागरमा रहेको सक्रिय ज्वालामुखीको क्षेत्र, सक्रिय ज्वालामुखी क्षेत्रलाई के भनिन्छ? प्रशान्त अग्निको घेरा, के अरे प्रशान्त अग्निको घेरा, प्यासिफिक रिङ अफ फायर भनेर चिनिन्छ। अघि सेयर नगर्दाको अवस्था र अहिले सेयर गरेपछि कुन कुन राम्रो छ, कुन राम्रो आएको छ भन्नु त? अघिको ठिक कि यो ठिक? अघिको ठिक कि यो ठिक? ल यो ठिक। यसमा चाहिँ तपाईँहरूले कुनै वर्ड बुझ्नु भएन भने जुम गरेर हेर्नु पनि मिल्छ कि, जुम गर्नुभयो भने ठुलो हुन्छ स्क्रिन। ल ओके, यी कुराहरू हजुरहरूले सम्झिनु पर्यो। 2 नम्बरमा जाउँ, आन्ध्र महासागर। आन्ध्र महासागर, एटलान्टिक ओसन, एटलान्टिक ओसन। ल आन्ध्र महासागर क्षेत्रफलमा दोस्रो, क्षेत्रफलमा दोस्रो, गहिराईमा तेस्रो, क्षेत्रफलमा दोस्रो, गहिराईमा तेस्रो महासागर। यसलाई हेरिङ पोन्ड भनेर पनि चिनिन्छ, हेरिङ पोन्ड भनिने, हेरिङ पोन्ड भनी चिनिने। त्यसपछि आएर यो सबैभन्दा बढी छाल हान्ने महासागर हो, छाल उठ्ने महासागर, सबैभन्दा बढी छाल उठ्ने महासागर, छाल उठ्ने महासागर, व्यस्त महासागर, व्यस्त महासागर, वाणिज्यको महासागर, वाणिज्यको महासागर, वाणिज्यको महासागर भनिने। यो उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको, उत्तरीदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर। त्यसपछि आएर रहस्यमय स्थान र रहस्यमय स्थान बर्मुडा, बर्मुडा, बर्मुडा त्रिभुज, बर्मुडा त्रिभुज रहेको, बर्मुडा ट्रायङ्गल रहेको। ल के हो यो बर्मुडा ट्रायङ्गल भन्ने थाहा छ? बर्मुडा त्रिभुज भन्ने थाहा छ? यो आन्ध्र महासागरको एउटा यस्तो महासागरीय भाग हो जहाँ जे गयो त्यो गायब हुन्छ है। व्यस्त महासागरको अर्थ भन्नु भए म आभारी हुने थिएँ भन्नुभयो। यस्तो के व्यस्त महासागर भनेको चाहिँ एकदमै धेरै जहाजहरू, सिपहरू ओहोरदोहोरो गर्ने। किन थाहा छ? किनभने आन्ध्र महासागर भनेको मानौ यो आन्ध्र महासागर भयो, यतापट्टि युरोप, यतापट्टि अफ्रिका, यतापट्टि उत्तर अमेरिका, ओ अमेरिका, यतापट्टि the America. ल, अमेरिका र युरोप तथा अफ्रिकाको बिचमा रहेको हुनाले सामानहरू ओसार पोसारको लागि, सामानहरू ढुवानीको लागि सबैभन्दा बढी प्रयोग हुने महासागर कुन हो भन्दा आन्ध्र महासागर है। So Atlantic Ocean is the busiest ocean by ship. ल, यसले उत्तर र दक्षिण अमेरिकालाई, सुन्नु, उत्तर र दक्षिण अमेरिका, उत्तर र दक्षिण अमेरिकाको बिचमा, उत्तर र दक्षिण अमेरिकाको बिचमा पर्ने हुनाले उत्तर र दक्षिण अमेरिकाको, उत्तर र दक्षिण अमेरिका, उत्तर र दक्षिण अमेरिका तथा उत्तर र दक्षिण अमेरिका तथा अफ्रिका र युरोप, अफ्रिका र युरोपको बिचमा पर्ने भएकोले यो महासागर निकै व्यस्त हुने गरेको, यो महासागर निकै व्यस्त हुने गरेको छ हैन। सामान ढुवानीका लागि, यताउता ओसार पसारका लागि यो महासागर व्यस्त हुने गरेको छ भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर सन् 1912 4 महिना 14 गते राति टाइटानिक जहाज दुर्घटना, टाइटानिक जहाज दुर्घटना भएको पनि यही हो है। ल, सन् 1912 4 महिना 14 गते अप्रिल 14 को राति, कतै कतै 15 अर्ली मर्निङ भन्न पनि सक्छ, नभए अप्रिल 14 कै राति भनेर भन्ने गरिन्छ। टाइटानिक जहाज दुर्घटना भएको। टाइटानिक जहाज आफ्नो पहिलो सफरमै डुबेको थियो। टाइटानिक जहाज बनाउने कम्पनीले हाम्रो जहाज संसारमा जस्तोसुकै कन्डिसनमा, जस्तोसुकै सिचुएसनमा पनि डुब्दैन भनेर दाबी गरेको थियो, तर पहिलो उडानमै त्यो दाबी चाहिँ गलत साबित भयो। यही विषयमा 500 वटा भन्दा धेरै मुभीहरू बनिसकेका छन्, हजुरहरूले पनि हेर्नुभयो होला होइन, टाइटानिक जहाज दुर्घटना भएको भन्ने कुराहरू त्यस्तो छ। अनि पृथ्वीको आन्तरिक हलचलको कारणले गर्दा प्रशान्त महासागर वर्षेनी सुक्दै गएको छ 1 इन्च, यो चाहिँ फुक्दै गएको छ। वर्षेनी 1 इन्चका दरले फुक्दै गएको महासागर, फुक्दै गएको है, वर्षेनी 1 इन्चको दरले फुक्दै गएको महासागर यो हो। आन्ध्र महासागरले कुन महादेशलाई छुँदैन भन्यो भने एसियालाई छुँदैन, एसियालाई छुँदैन, अस्ट्रेलियालाई पनि छुँदैन, छुन त अस्ट्रेलियाले तलै पर्यो, एसियालाई चाहिँ छुँदैन है, एसिया माथितिरै पर्ने भए पनि एसियालाई छुँदैन। यो भिडियो रेकर्डेड भिडियोमा आउँदैन सर भनेर मजाले आउँछ है, मजाले आउँछ। फिजी भनेको कन्ट्री। ल ठिक छ, ओके। अब अगाडि बढौँ, अब जाउँ हिन्द महासागर। 3 मा हिन्द महासागर, इन्डियन ओसन। र इन्डियन ओसनलाई के भनेर चिनिन्छ त भन्दा क्षेत्रफलमा तेस्रो, क्षेत्रफलमा तेस्रो, गहिराईमा दोस्रो, क्षेत्रफलमा तेस्रो, गहिराईमा दोस्रो। यसका उपनामहरू के के?
एउटा तेलको महासागर, तेलको महासागर, अर्को मनसुनको महासागर, मनसुनको महासागर। यो धेरै पटक सोधिसकेको छ एक्जाममा है। मनसुनको महासागर कुन हो, मनसुन उत्पन्न हुने महासागर कुन हो। त्यसपछि आएर न्यानो र बन्द महासागर, न्यानो र बन्द महासागर, ल्वाङको महासागर, ल्वाङको महासागर। किन यसलाई ल्वाङको महासागर भनेर चिनिन्छ भने बढी ल्वाङ फल्ने टापु, बढी ल्वाङ फल्ने टापु, बढी ल्वाङ फल्ने टापु, जन्जिवार टापु, जन्जिवार टापु, जन्जिवार टापु यहीँ पर्छ क्या है। संसारमा सबैभन्दा बढी ल्वाङ उत्पादन हुने जन्जिवार टापु हिन्द महासागरमा पर्छ, त्यसैले यसलाई ल्वाङको टापु भनेर पनि चिन्ने गरिन्छ। बङ्गालको खाडी, बङ्गालको खाडी यसैको एक हिस्सा हो है, हिन्द महासागरको एक हिस्सा हो बङ्गालको खाडी। त्यसपछि आएर यसलाई खाडीको रूपमा रहेको, खाडीको रूपमा रहेको महासागर, खाडीको रूपमा रहेको महासागर। यसले यो एसिया, एसियाको दक्षिण, एसियाको दक्षिण, अफ्रिका, एसियाको दक्षिण, अफ्रिकाको पूर्व, अफ्रिकाको पूर्व हैन, पूर्वी दक्षिण भनौँ न, अफ्रिकाको पूर्वी दक्षिण, अस्ट्रेलिया, अस्ट्रेलियाको उत्तर पूर्व, अस्ट्रेलियाको उत्तर र पूर्व, उत्तर र पूर्वमा पर्दछ। ल, यो एसियाको दक्षिणमा, अफ्रिकाको पूर्वी दक्षिण र अस्ट्रेलियाको उत्तर र पूर्वमा पर्दछ। दुईतिरबाट अस्ट्रेलियालाई घेरेको, दुईतिरबाट अस्ट्रेलियालाई घेरेको है। ल, यसरी सम्झिनु पर्यो, ठिक छ। दुईतिरबाट अस्ट्रेलियालाई घेरेको महादेश कुन हो भनेर सोध्छ, यो हो भनेर भन्नु पर्यो। तेलको महासागर भनेको चाहिँ, तेल भनेको चाहिँ पेट्रोलियम पदार्थ है। पेट्रोलियम पदार्थ संसारमा जति पनि पेट्रोलियम पदार्थ उत्खनन हुन्छ त्यसको करिब करिब 45% को हाराहारी चाहिँ यहीँबाट उत्पादन हुन्छ भनेर भनिएको छ है। त्यसको करिब करिब 45% हाराहारी तेल यहीँबाटै उत्पादन हुन्छ भनेर भनिएको छ। त्यसैले यसलाई तेलको महासागर भनेर चिनिएको। घुम्न जान मन लाग्यो, ओके। बर्मुडा ट्रायङ्गल भनेको एउटा त्रिभुजीय क्षेत्र हो कि, एउटा त्रिभुजीय क्षेत्र हो है। आन्ध्र महासागरमा पर्ने एउटा त्रिभुजीय क्षेत्र हो, जहाँ जे गयो त्यो गायब हुन्छ भनेर सम्झिने। आकाशमा, समुद्रमा हिँड्ने जहाज मात्रै होइन कि आकाशमाथि भएको एरोप्लेन पनि तानिदिन्छ त्यसले। त्यो त्यति धेरै हाई डेन्सिटीवाला चाहिँ क्षेत्र हो। त्यसको रहस्य अहिलेसम्म पत्ता लगाउन सकेका छैन है। त्यो रहस्यमय स्थान भनेको कुमेरु महासागर, एन्टार्क्टिक ओसन, एन्टार्क्टिक ओसन। ल, यसलाई दक्षिण ध्रुवीय महासागर भनी चिनिन्छ। दक्षिण ध्रुवीय महासागर सबैभन्दा धेरै चिसो पानीको महासागर, धेरै चिसो पानी, धेरै चिसो पानीको महासागर है। सबैभन्दा धेरै चिसो पानीको महासागर कुन हो भन्यो भने कुमेरु महासागर भनेर सम्झिनु पर्यो, कुमेरु महासागर। त्यसपछि आएर अन्टार्क्टिका, अन्टार्क्टिकालाई चारैतिरबाट घेरेको, अन्टार्क्टिकालाई चारैतिरबाट घेरेको महासागर, घेरेको महासागर। हिउँदमा पुरै हिउँले ढाकिने, हिउँदमा पुरै हिउँले ढाकिने क्षेत्र, हिउँले ढाकिने महासागर है। हिउँद महिनामा पुरै पुरै चाहिँ यो हिउँले ढाकिने हो, हिउँले ढाकिने महासागर। यसमा किवी चरा, पेन्गुइन, त्यस पछाडि आएर व्हेल माछा आदि पाइने, आदि पाइने। ल, किवी, पेन्गुइन, व्हेल आदि पाइन्छ कुमेरु महासागर। र 5 नम्बरमा सुमेरु महासागर, सुमेरु महासागर, आर्कटिक सर्कल, आर्कटिक सर्कल। यसलाई हामी उत्तर ध्रुवीय महासागर भनेर चिन्छौँ। उत्तर ध्रुवीय महासागर, उत्तर ध्रुवीय महासागर भन्ने चिनिने है, उत्तर ध्रुवीय महासागर भन्ने चिनिने। त्यसपछि आएर सुमेरु महासागरलाई देवी देवताको वासस्थान रहेको, देवी देवताको वासस्थान रहेको चर्चा गरिने हैन, हाम्रा शास्त्रहरूमा चर्चा गरिने। यो सबैभन्दा सानो र कम गहिरो, सबैभन्दा सानो र कम गहिरो महासागर हो, सबैभन्दा सानो र सबैभन्दा कम गहिरो महासागर हो। यसमा दुर्लभ जनावर, दुर्लभ जनावर, दुर्लभ जनावर रेनडियर, दुर्लभ जनावर रेनडियर पाइने, दुर्लभ जनावर रेनडियर पाइने। ल, अनि यसलाई सी अफ एटलान्टिक, यसलाई सी अफ एटलान्टिक भनी चिनिने, सी अफ एटलान्टिक भनी चिनिने। यति कुराहरू आज गरौँ, अरू भोलि गरौँ ल है। ल, आजलाई यति गरौँ। सी अफ एटलान्टिक, एटलान्टिक ओसियनको समुद्र भनेर पनि चिनिन्छ यसलाई है, सी अफ एटलान्टिक। ल्वाङ भने थाहा छैन? कालो कालो लामो लामो पिरो पिरो दाँत दुख्दा राख्ने ल्वाङ सुकमेल भनेकै थाहा छैन? गयो भने आधा जिन्दगी खेर। ए ल्वाङ भनेकै थाहा भएन नि आधा जिन्दगी खेर गयो हौ साथीहरू। खानेपानीको फर्म भर्न कसैलाई पठाउँदा नि हुन्छ कि जस्तो लाग्छ मलाई। आफै जाने फर्म भर्न नि किन अरूलाई पठाउने हो र? आफै जाने फर्म भर्नु, आफै गएर फर्म भरेको माया छुट्टै हुन्छ, आफै गएर फर्म भर्नु। ए पोखरा छु भन्नुभयो, त्यसो गर्नु न, खानेपानी संस्थानको वेबसाइटमा जानु, त्यहाँ सूचना अधिकारीको नम्बर हुन्छ, इन्फर्मेसन अफिसर भनेर नम्बर राखेको हुन्छ, उहाँलाई फोन गरेर सोध्नुहोस्। अब कसैले मान्न नि सक्छ, कसैले नमान्न नि सक्छ है। पहिला पहिला चाहिँ हुन्थ्यो। दुर्लभ जनावर रेनडियर, रेनडियर, रेनडियर। यसो जुम गरेर हेर्नु त बुझिन्न र। रेनडियर तपाईँहरूले बुझ्नु भएन भने जुम गरेर हेर्नु त, जुम गर्दा बुझिन्छ। दुर्लभ जनावर रेनडियर पाइने है, दुर्लभ जनावर रेनडियर पाइने। ल ओके, फर्स्टको देखाइदिने। ल ल, यही हो आजको फर्स्ट। उत्तरी ध्रुवको औसत तापक्रम, उत्तरी ध्रुवको औसत तापक्रम -20, उत्तरको -20, दक्षिणको -44। ल सर मकर कर्कट रेखा पढाइसक्नु? पढाइसकेँ नि, पढाइसकेँ। एकचोटि यसो चाहिँ हेरिबक्सेला है, सबै रेकर्डेड भिडियोहरू आइहाल्छ त एपमा। एप खोल्ने बित्तिकै, लगइन हुने बित्तिकै त्यहाँ चाहिँ रेकर्डेड भिडियो, जिकेको रेकर्डेड भिडियो, आइक्यूको रेकर्डेड भिडियो, अर्कोको रेकर्डेड भिडियो भनेर आइहाल्छ त। हेर्नु न, नोटमा 0 र -5 छ, त्यो पहिलाको हो, अपडेट नहुँदा त्यति हो। अहिले अपडेट भए पछाडि -20 र -44। लोकसेवा पास गर्न कति इयर प्रिपरेसन गर्नुपर्छ होला भन्नु, अब त्यो भन्नै सकिन्न। कतिपय साथीहरूको पहिलो एटेम्प्टमै नाम निस्किरहेको हुन्छ, फर्स्ट एटेम्प्टमै पनि नाम निस्किरहेको हुन्छ। कतिपय साथीहरूको 2-3 वर्ष पनि भइसकेको हुन्छ, 4-5 वर्ष। त्यसैले त्यो चाहिँ भन्नै सकिन्न है। तपाईँ सफल हुने, तपाईँले जागिर खाने भन्ने कुरा कुनै एउटा कुरामा मात्रै आधारित हुँदैन क्या, त्यहाँ धेरै कुराहरू जोडिएर आउँछन्, धेरै कुराहरू हुन्छन् त्यहाँभित्र है। ल रेकर्डेड भिडियो चाहिँ टपिक वाइज भन्दा डेट वाइज राख्दा चाहिँ सजिलो हुन्थ्यो कि भन्नुभयो। त्यो कुरो त हो हुन त है। अब कसैलाई कुन सजिलो लाग्ने, कसैलाई कुन सजिलो लाग्ने। ल भयो, यहाँभन्दा पछाडिको त भयो होला नि त। ल हस्, अब गुड डे, राम्रोसँग पढ्नु होला। नमस्कार।